दर्शक महानुभावहरू नमस्कार। यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। अब सुरु गरौँ समाचार। महावीर पुनलाई रासपाका उम्मेद्वारहरूले पनि सहयोग गर्ने भएका छन् र समर्थन फिर्ता लिएका छन्। दाङ 2 मा शङ्कर पोखरेललाई कसले दिँदैछन् त चुनौती? प्रधानमन्त्रीले बन्दुक समातेर गोली चलाऊ भन्दैन केपी शर्मा ओली। बालेन शाहद्वारा चौङ्गु पार्क अवलोकन र धादिङ 1 मा प्रतिस्पर्धीहरूलाई काङ्ग्रेसका रिजाल र रासपाकी तामाङको चुनौती। गण्डकीमा राइड सेयरिङ अघि बढ्यो, अब निजी सवारी साधनको पनि भाडा यात्रु बोक्न पाउने। कर्णालीमा 7 क्षेत्रमा पर्लोपाको उम्मेद्वार हेभी वेट शर्मादेखि शहीद पुत्र र बुद्धिजीवीसम्म। 50,000 नेपालीलाई रोजगार दिने इच्छा र उद्देश्य छ मिनबहादुर गुरुङ। 4 जनाको उम्मेदवारी फिर्तापछि स्याङ्जामा 24 उम्मेद्वार कायम। पद लोलुप होइन, दिइएको जिम्मेवारी पूरा गर्ने व्यक्ति हुँ कुलमान घिसिङ। महावीर पुन भन्छन्, धोका दिनलाई होइन नदिनलाई सरकार छाडेको हुँ। इन्टरनेटमा सीमित गरेर कुनै पनि भूगोल बुझ्न सकिँदैन बालेन शाह। रुकुम पूर्वमा भारी हिमपात मध्ये पहाडी लोकमार्ग अवरुद्ध। हरिबोल गजुरेल र महेश्वर दाहाल नेकपाबाट निष्कासित। पार्टी छाडेर एमालेबाट उम्मेद्वार बनेका धर्मनाथ नेकपाबाट निष्कासित। र यस्तै महत्त्वपूर्ण यति बेला कहाँ के गरिरहेका छन् त बालेन शाह? बालेन शाहको कुनै पनि प्रतिक्रिया आएको छैन। त्यो किन हो, कहाँ छन्, कस्तो अवस्थामा छन् बालेन शाह र रवि लामिछानेको अवस्था के रहेको छ भन्ने विषयमा पनि हामीले निकै महत्त्वपूर्ण समाचार तयार पारेका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ समाचार विस्तार। बालेन शाहद्वारा चोलुङ्गु पार्क अवलोकन भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहले तेह्रथुम बसन्तपुरमा चोलुङ पार्कको अवलोकन गरेका छन्। उनले जिल्ला भ्रमणको क्रममा शनिबार तेह्रथुम पुगेर उक्त पार्कको अवलोकन गरेका हुन्। तेह्रथुम बालेनका प्रतिस्पर्धी नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको जन्मथलो पनि हो। उनकै जन्मथलमा गरेर त्यहाँ गएर त्यहाँका विभिन्न क्षेत्रहरूमा उनले अवलोकन गरिरहेका छन्। के चलिरहेको छ, कस्तो छ भन्दै बालेन शाहले कम बोल्ने काम धेरै गर्ने भन्दै चिनिएका नेता पनि हुन्। तर त्यसलाई टक्कर दिनको लागि झापा 5मा भिडन्तै चलेको छ। प्रधानमन्त्रीले बन्दुक समातेर गोली हान भन्ने आदेश दिँदैन केपी शर्मा ओली। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भदौ 23 र 24मा भएको घटनालाई लिएर आफूमाथि लगाइएको आरोपहरू झुटो र भ्रमक आधारित भएको बताएका छन्। झापा क्षेत्र नम्बर 5मा जनता तथा पार्टी कार्यकर्ताहरूसँगको भेटघाटको कार्यक्रममा उनले उक्त घटनाको जिम्मेवारी प्रधानमन्त्रीमाथि थोपरेर गलत गरिरहेको प्रश्न पारेका छन्। ओलीले भने, भदौ 23 को यत्रो युवाहरू मारिए, त्यो हत्याको आरोप केपी शर्मा ओलीलाई लगाइयो। प्रधानमन्त्री बन्दुक समातेर बस्ने, गोली चलाउने जाने हुँदैन। सेना, प्रहरी र सशस्त्र प्रहरीले आफ्नो जिम्मेवारी हुन्छ। उनले सुरक्षा व्यवस्थापन र प्रशासनको जिम्मामा रहेको उल्लेख गर्दै प्रधानमन्त्रीले गोली नचलाउने आदेश दिने बताएका छन्, भूमिका नभएको बताएका छन्। उनले घटनापछि फैसलाको आरोप र प्रचारलाई आयातित भरमको संज्ञा दिँदै भनेका छन्, गाउँका मान्छेले बनाएको कुरा होइन, बाहिरबाट पठाएको भरम हो। त्यही भरम परेर मान्छेहरू उकासिएर कुदाइए, तोडफोड गरियो, आगजानी गरियो, लुटपाट गराइयो, यस्तो भरम फैलाइयो र शक्तिहरू नै अहिले ठुलो ठुलो स्वरमा बोलिरहेको केपी शर्मा ओलीले बताएका छन्। केपी शर्मा ओली भन्नुहुन्छ, अध्यक्ष ओलीले एमाले माथि विरोध नयाँ विषय नभए दुवै दुई तिहाई बहुमत सहित सरकार गठन गर्दा र विकास निर्माणका काम गर्दा पनि चर्को विरोध भएको स्मरण गरेका छन्।
हामीले देश बनाउन लागिरहेका छौँ, त्यसैले हाम्रो विरोध भएको हो। उनले भने, हामी देश बनाउने र देश जोगाउने अभियान गर्दछौँ। उनले आफू सरकारबाट हटेपछि झापा क्षेत्र नम्बरमा विनिमयोजन भएर बजेट रोकिएको बताएका छन्। उनले भने, म सरकारबाट लखेटिने बित्तिकै त्यहाँको बजेट रोकिएको छ। अहिले हामीसँग प्रतिस्पर्धा गर्न आउनेहरू नै बजेट रोकाउने गरेका हुन् र लोक रोकाएका हुन्। ओलीले यस क्षेत्रमा उल्लेखनीय विकास भएको दावी गर्दै यहाँ केही भएन भन्न नमिल्ने बताएका छन्। ओलीले एमाले विकासका कुरा मात्र नगरी काम गरेर देखाउने पार्टी भएको दावी गर्दै अझ धेरै काम गर्न बाँकी रहेको उल्लेख गर्दै हामीले गरेका कामहरू पूरा गर्न र नयाँ विकासका काम अघि बढाउन चुनाव लडिरहेका छौँ। हामी विकास गर्ने मान्छे हौँ, गरेका छौँ भन्ने कुरा ओलीले बताइरहेका छन्। केपी शर्मा ओली प्रधानमन्त्री भएको मान्छेले खालि झापाको मात्र विकास भयो, झापामा मात्रै हुनुपर्छ, झापा 5 मात्रै हुनुपर्छ, झापालाई मात्रै बनाउनुपर्छ भन्नु कतिको सौन्यत कुरा हो, यसलाई पनि व्याख्या गर्न सकिन्छ। किनभने प्रधानमन्त्री जस्तो मान्छेले देश बनाउने कुरा गर्नुपर्दछ, देश बनाउनु पर्दछ, तर आफ्नो निर्वाचन क्षेत्रलाई मात्रै मैले काम गरेँ गर्नुपर्छ भन्दै हिँड्नुलाई यो अनैतिकता भनेर पनि प्रष्ट हेर्न सकिन्छ। देश बनाउनको लागि समग्र रूपमा देशलाई अभियान बनाएर हिँड्नु पर्दछ, तर आफ्नो क्षेत्र अधिकार, आफ्नो निर्वाचन क्षेत्रलाई मात्रमा मैले देश बनाए भनेर हिँड्नु कति जायज कुरो हो भन्दै यति बेला केपी शर्मा ओलीको झन टीका टिप्पणी चलिरहेको छ। केपी शर्मा ओलीलाई यति बेला सबैले आलोचना गरिरहेका छन्। केपी शर्मा ओलीले केही गर्नै नसकेको भन्दै यस्तो बताएका हुन्। चुनाव अभियानको क्रममा तेह्रथुम पुगेका बालेन शाह भन्छन्, यो तेह्रथुममा केही गरेर देखाउनु पर्दछ। तेह्रथुममा ओली निवासमा पुगेर भन्छन्, ओली निवासमा त हामी आयौँ, तर ओली निवास जस्तो हुनु हुँदैन। अब नेतृत्व दायी गर्न सक्ने क्षमता र जनशक्ति बढाउनु पर्नेमा पनि उनले जोड दिएका छन्। यहाँ नेपालमा घाँस बाँस कपास शिक्षा स्वास्थ्य केही भएको अवस्था छैन। यस्तो अवस्थामा देश विदेशमा विदेशी नेपालीहरूको दिन प्रतिदिन क्रम चलिरहेको छ। यस्तो अवस्थामा सबैले नेपालमै बस्ने वातावरण बनाउनु पर्ने बताएका छन्। जसरी पनि गर्नु पर्दछ, तर यहाँ एउटा कुरो काम कुरो एकातिर कुम्लो बिकी ठिमीतिर जस्तो काम गर्ने हो भने यस देशको विकास हुन नसक्ने बताइएको छ। त्यसैले पनि सबैलाई आ आफ्नो क्षेत्र, आ आफ्नो तर्क, आ आफ्ना सबै ठाउँहरूबाट विकासको दायरामा ल्याउनु पर्दछ। बालेन शाह भन्छन्, घन्टीलाई यसपालि भोट दिएर त हेर्नुहोस्, एकचोटि हामीलाई भोट दिएर हेर्नुहोस्, हामीले केही न केही यो देशमा उथल पुथल गर्नेछौँ। त्यसैले पनि भन्छन्, अब हामीलाई भोट दिनुहोस् भन्दै अब नेपालको पूर्वी भागमा पुरै जिल्लाहरूमा बालेन शाह चालिरहेका छन्। स्वतन्त्र उम्मेद्वार महावीर पुनलाई उज्यालो पार्टीले समर्थन गर्ने भएको छ। आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि म्याग्दीमा स्वतन्त्र उम्मेद्वार बनेका निवर्तमान शिक्षा मन्त्री महावीर पुनलाई उज्यालो पार्टीले पनि समर्थन गर्ने भएको छ। यसअघि रासपा लगायत केही दलले पनि समर्थन गर्दै आफ्ना उम्मेद्वारलाई निष्क्रिय बनाएको छ। पार्टीका प्रवक्ता डाक्टर राजु थापाले मन्तव्य जारी गर्दै महावीर पुनलाई समर्थन गर्ने जनाएका छन्। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 8 नाडी गाउँमा जन्मिएका राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष समेत रहेका पुनले अन्तरिम सरकारको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीको पदबाट राजीनामा दिएर उम्मेद्वार दिएका थिए। उनको रोचक प्रचार शैलीका कारण पनि सामाजिक सञ्जालमा चर्चा बढिरहेको छ। उनको रोचक छ, ओहो आयो है महावीर पुन आयो, भोट दिनु पर्यो महावीर पुनलाई भन्दै उनको हिँड्ने शैली र भोट माग्ने शैलीले गर्दा यति बेला निकै रोचक देखिएको छ। हरिबोल गजुरेल र महेश दाहाल नेकपाबाट निष्कासित भएका छन्। नेपाली कम्युनिस्ट पार्टीका नेता हरिबोल गजुरेल र महेश्वर दाहाल पार्टीबाट निष्कासन परेका छन्। पार्टीको निर्णय विपरीत सिन्धुली 2बाट प्रतिनिधि सभा सदस्य महेश्वर दाहालले उम्मेदवारी दर्ता गरेपछि उनीहरू कारबाहीमा परेका हुन्। आगामी फागुन 21 गते प्रतिनिधि सभा सदस्यको निर्वाचन हुँदैछ। उक्त निर्वाचनमा सिन्धुली 2बाट महेश्वर दाहाल पनि पार्टीबाट टिकटका आकांक्षी थिए। टिकट नपाएपछि स्वतन्त्र उम्मेद्वार दिएका थिए।
सिन्धुली 2मा नेकपाका आधिकारिक उम्मेद्वार लेखनाथ दाहाल राजन रहेका छन् भने लेखनाथले गत निर्वाचनमा सिन्धुली 2बाट चुनाव जितेका पनि थिए। बाँकी उम्मेद्वार महेश्वरलाई समर्थन गरेका कारण हरिबोल गजुरेल पनि कारबाहीमा परेका छन्। पार्टीको निर्णय र निर्देशन विपरीत उम्मेदवारी बनेका र त्यस्ता उम्मेद्वारहरूका प्रस्तावका समर्थन तथा प्रचार बनेका कारण अनुशासनको कारबाही गर्दै पार्टीबाट निष्कासन गरिएको नेकपाले जनाएको छ। अब यहाँ अबको त्यहाँको अब परिस्थिति कसरी जाला भन्ने विषयमा पनि निकै चुनौती देखिएको छ। इन्टरनेट सीमित गरेर कुनै पनि भूगोल बुझ्न सकिँदैन बालेन शाह। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता बालेन शाहले चुनावी अभियानलाई कागजी बहसमा सीमित नराखी प्रत्यक्ष अनुभूतिको आधारमा बनाउनु पर्ने बताएका छन्। झापा 5बाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार रहेका शाहले तेह्रथुम पुगेर म्याङजुलुङको देवीनाथ क्षेत्रमा स्थानीय मतदातासँग अन्तर्क्रिया गर्दै उनले यस्तो बताएका हुन्। स्थानीयसँगको संवादमा शाहले कुनै पनि जिल्लालाई रिपोर्ट, किताब वा इन्टरनेट वा मात्रमा सीमित गर्नुहुन्न, यस्तो बुझ्न पनि हुँदैन। उनले तेह्रथुमको भूगोल, हावापानी र त्यहाँका जनजीवनलाई प्रत्यक्ष महसुस गरेपछि मात्र वास्तविक समस्या चिन्न सकिने बताएका छन्। तेह्रथुमको नाम कागजमा पढ्न सकिन्छ, बीकेडी पिकमा पनि भेटिन्छ शाहले भने, तर यहाँ आएर यहीँको माटोमा बसेर यहीँमा मान्छेसँग कुरा गरेपछि मात्र त्यो ठाउँको वास्तविक बुझिन्छ। भोलि संसदमा कुरा उठाउँदा अनुमान होइन, अनुभूतिको आधार चाहिन्छ। उनले इन्जिनियरिङ पृष्ठभूमिबाट आएको उल्लेख गर्दै ठूला र अव्यवहारिक योजना भन्दा स्थायी तहबाटै सुरु गर्न सकिने काममा जोड दिनुपर्ने धारणा राखेका छन्। तेह्रथुमको कृषि उत्पादन क्षमताको प्रशंसा गर्दै उनले उत्पादन भए पनि बजार व्यवस्थापन कमजोर रहेको समस्या मुख्य चुनौतीको रूपमा औँलाएका छन्। कार्यक्रममा रासपा तेह्रथुमका उम्मेद्वार सुरेन्द्र कार्कीले समेत सहभागितामा रहेका थिए। भेटघाटका क्रममा उठेका विषय र सुझावलाई आगामी नीति तथा योजनामा समेट्ने उद्देश्यले आफूहरू जिल्ला जिल्ला पुगेको शाहको भनाइ थियो। झापा 5बाट प्रतिस्पर्धा।